दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छाराम राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
बिहानै आज आइसक्नुभयो।
बिहानै भन्दा पनि हिँड्दा त अँध्यारोमै हिँडेको, खासै अब 15-20 मिनटमा धरान झरिहालिन्छ, तर नजिकै हो, 9 किलोमिटर मात्रै हो, त्यस्तो अप्ठ्यारो त छैन।
छैन। अब अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले दर्ता प्रमाणपत्र चाहिँ विधिवत रूपमा पाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ सबै कुरोभन्दा पहिली कुरो चाहिँ राजनीति विशेषज्ञ नै हो, उनीहरूले नै भन्यो, हामीले भन्दा पनि। अब पार्टी त तपाईँको 200 क्रस भइसकेको छ, धेरैवटा पार्टी देखेको। अब त्यसमा मलाई लाग्ने खालका एउटा हुरी थियो, त्यो माओवादीको जनलहर थियो। माओवादी आज अहिले छत्रछुल्ल भएको छ, कारण के त भन्दाखेरि त्यसलाई सम्हाल्नु नसकेको। अब अहिले त्यसकै उदाहरण दिँदा पनि केही फरक त नपर्ला, तर अब केही साथीहरूलाई त्यो गुनासो होला, पीडा होला, पीडा बोध गर्नु पर्ला। तर मैले के भन्दैछु भन्नुहुन्छ भने मेयर साहबले पार्टी दर्ता गर्नुभयो, यो राम्रो कुरो हो, तर भोलि गएर त्यसलाई डाइभर्ट गरिराख्दाखेरि त्यसको डाइभर्सनहरू हुन्छन्, धेरै कुरा हुन्छन् होइन। अब राम्रो गतिलो ड्राइभर भयो भने गन्तव्यमा गाडी पुग्ने हो, अनि गतिलो ड्राइभर परेन भने चाहिँ ठ्याक्कै खोलामा झर्ने हो के, भिरमा झर्ने हो। भनेको अहिलेको पार्टी श्रम संस्कृत पार्टी एउटा लहर नै भएको छ। मलाई जहाँसम्म लाग्छ 52 53 62 63को जनआन्दोलन पछाडिको एउटा रहर लाग्ने, मनमा बस्नु सक्ने, आँखाले देखेसम्म र दिमागले भ्याएसम्म यो श्रम संस्कृत पार्टी अहिले त्यस्तै मौलाएका छन्। मेरो त के छ भन्दाखेरि मेरो भित्र मनदेखि तन मन धन सबै मैले भन्नुपर्दा र दिनुपर्दाखेरि मेयर साम्पाङको पार्टीले एकपल्ट देशमा केही गर्नुपर्छ भनिराख्दाखेरि मैले भने जस्तो नहोला, त आफ्नो ठाउँमा छ। तर श्रम संस्कृति पार्टीभित्रको हिजो पो स्वतन्त्र थियो, केही पनि चाहिँदैन थियो। अब मेयर साहबलाई अस्तिको क्लिपमा पनि मैले भनेको छु, मेयर साहबलाई जुन पार्टी दर्ता भइसकेर आएपछि आउने कुराहरू त्यसका विधान हुन्छ। सबै कुरोभन्दा चाहिँ के हुनु पर्यो भन्दाखेरि सबै कुरोभन्दा राम्रो विधान हुनु पर्यो र अरू पार्टीका यी 267 68वटा पार्टीका भन्दा चाहिँ विधान फरक बनाइदिनु पर्यो मेयर साहबले। र जहाँसम्म मलाई लाग्छ अहिलेसम्म मेयर साहबले विधान बाँड्नु भएको छैन नागरिकसँग होला, त्यसको पनि छलफल होला, सङ्घीय सभा र उहाँहरू मिलेर नै गर्ने हो। अब सङ्घीय सभाका अहिले महासचिव पनि आर्यन राईजी हुनुहुन्छ, उहाँ पनि हिजो राजनीतिमा पोख्त भोक्तभोगी भएरै आउनु भएको छ। अब मेयर साम्पाङको त कुरै नगरौँ, उहाँ एउटा राजनीतिक दर्शन हो है। त्यो भएको हुनाले यो पार्टीको लागि योभन्दा धेरै सायद मैले भनिराख्नु नपर्ला।
अहिले अब देश दौडामा छन् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ। हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ चाहिँ अलिकति ठुलो भेला जमात पुरानो पार्टीको भन्दा ठुलो देखिरहेछ नि। यो भनेपछि अहिले पछिल्लो समयमा जनताले नै परिवर्तन चाहेको हो त।
यो यस्तो तपाईँको जुन एउटा प्रश्न छ र हिजो भएका राजनीति मोबिलाइजहरू छ, मैले अघि पनि भने 52 53 62 63को जनआन्दोलन पनि हामीले जहाँ अहिले पो तपाईँको सञ्चार माध्यम सबैसँग हात हातमा छ, त्यति बेला थिएन। र पनि हामीले के देख्नु पाउँथ्यौँ भन्नुहुन्छ भने आज माओवादीको आमसभा छ है, कोण सभा छ भन्दाखेरि मान्छे यति विशाल हुन्थ्यो, यति व्यापक हुन्थ्यो। आउ आउमा तपाईँको चाहिँ नि माओवादी पार्टी धेरै हौसेरै बिग्रेको हो नि। मेरो आग्रह मेयर साम्पाङज्यूको टिममा हामीले पनि पार्टीले वाक्क भएर स्वतन्त्र बसेको हामी पनि सहयोग गर्छौँ। तर हाम्रो आग्रह चाहिँ के छ भन्दाखेरि हिजोको दिनहरूमा जस्तो हौसिएर नगइदिए चाहिँ राम्रो। उहाँको एउटा भिजन त राम्रो छ, उहाँ एउटा श्रम संस्कृतिलाई अगाडि बढाउनु भएको छ, ढुङ्गा बोकेर तपाईँको फुल रोपेर बिरुवा रोपेर उहाँले गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन एउटा हिजो चलेका हुरी थियो त्यस्तो भइदियो भने चाहिँ जनता अब निराश हुन्छ। हिजो तपाईँको 46 सालदेखि यता पञ्चायती काल ढालिसकेपछि 46 सालको जनआन्दोलनलाई मोबिलाइज गर्दाखेरि जनता यति खुसी थियो, पछाडि आएर यो डेमोक्रेसी पनि नेतालाई मात्रै लागेको छ भन्ने कुरो नागरिकलाई थाहा पाएपछि न जनआन्दोलनतिर घुमिएको हो नि त। र यसरी भइराख्दाखेरि अहिलेका जुन जनलहर छ, राम्रो छ, चित्त बुझ्दो छ, सबै नागरिकलाई पार्टीले वाक्क भएका छ। हिजो तपाईँको हर्क साम्पाङलाई स्वतन्त्रमा भोट दिने मान्छे अमेरिकादेखि आएर भोट दिए त होइन नि, यहीँका स्थानीयले दिएका हुन्। र त्यो दिने भनेको काङ्ग्रेस, एमाले, माओवादीका रुष्टा, कति तपाईँको चाहिँ नेताले रुष्टा गरेर पार्टीले चाहिँ रुष्ट भएर वाक्क भएका व्यक्तिले दिएका भोटले मेयर हुनुभएको। र अब आउने दिनहरूमा पनि यसरी नै राम्रो गर्दै जाओस्, यो हाम्रो भित्र मनबाटै नै शुभकामना छ।
भनेपछि अहिले जति पनि जनताले माया गरेर पछ्याइराख्नु भएको छ, जुन हाई हाई गरेको छ, त्यो चाहिँ हौसिएर नबिर्सिनु पर्यो। जनताको माया, जनताको आत्मा विश्वासलाई चाहिँ नत्याग्नु पर्यो भन्ने कुरो तपाईँको।
त्यो त छर्लङ्गै छ नि। हिजो तपाईँको जनआन्दोलन 52 53 62 63को जनआन्दोलनलाई मोबिलाइज गर्ने हो भने प्रचण्ड र बाबुरामलाई मन पराएर नै जनताले त सोच्या हो नि त, यस्तो भिजन ल्याउने रहेछ, हामीले चाहिँ नौलो जनवादको आशा गर्नुपर्ने रहेछ भनेर उहाँले गर्नुभएको। तर उहाँ प्रधानमन्त्री भइसकेपछि बिलाउन भयो त, किन भयो त भन्दाखेरि कहिले पनि फुलेको अन्डा फेरि माउको पेटमा जाँदैन, यो कुरो बुझ्नुपर्छ। राजनीति गर्ने, राजनीतिक दर्शनभित्र पर्ने कुराहरू चाहिँ थियो। अब मैले भन्नु खोजेको के त भन्दाखेरि हिजो जनआन्दोलन छेडेर आइसकेपछि प्रचण्ड र बाबुरामलाई यस्तै हुरी थियो नि, तर त्यही समर्थन गर्ने व्यक्तिले पनि अहिले प्रचण्डलाई ठोक्छ, भेटायो भने मार्छ पनि। मेरो भनाइ चाहिँ के भन्दाखेरि अब त्यसलाई हेरेर के सिक्नु पर्यो हामीले भन्दाखेरि त्यस्तो दिन चाहिँ आउनु सक्छ, त्यसलाई चाहिँ अगाडिबाट छेकथुन बारछेक गरेर लैजानुपर्छ भन्नु खोजेको। अब तर कतिपय साथीहरूले नराम्रो दृष्टिकोणले पनि हेरिदिन्छन्। केही भिडियोहरू योभन्दा अगाडिका थुम्की मिडियाले दिएका क्लिपहरूमा गालीको वर्ष पनि आएको थियो, तर वास्तवमा त्यो गालीको वर्ष अहिलेलाई गाली भए पनि त्यो समयमा त्यो अमृत हुन्छ क्या। अब हामीले चाहिँ त्यसरी बुझेका छौँ। र राजनीति गर्ने साथीभाइहरूले कसैलाई ब्लेम लाउनु चाहिँ उचित हुँदैन र केही तर्काहरू पनि हुन्छ। राजनीति भनेको बहस गर्ने हो, तछाड मछाड गरेर मैले अघि पनि भने हिजोका हुरी पञ्चायती काललाई 46 साललाई जनआन्दोलनमा सम्बोधन गर्दाखेरि पनि त भोटदेखि त गरे होइन नि त, आन्दोलनले नै सडक र सदन तटाएर नै पञ्चायती फालेका थिए। त्यो फालेर पनि फेरि मान्छे एकोहोरो भएपछि जनआन्दोलन छेड्नु पर्यो, त्यो हुरी थियो। उहाँहरूले प्रचण्ड र बाबुरामले राम्रो गरिराखेको थियो भने, जनताको हितमा काम गरिराखेको थियो भने, नौलो जनवादलाई लिएर नेपालमा स्थापना गरेको थियो भने आज हर्क साम्पाङ आउनु पर्दैन थियो। र आज जुन तीव्र गतिमा कुद्नु भएको छ यसलाई पक्रेर लानु सक्नु पर्यो, उहाँ हर्क भइराख्नुहुन्छ। तर फेरि पनि उहाँले पनि त्यस्तो खालको एउटा उहाँसँग त्यस्तो दिन आयो भने फेरि अर्को हर्क होइन, अर्को त्यस्ता खालका सङ्गठनहरू पनि आउनु सक्छ नेपालमा। किन सक्छ भन्दैछु भन्दाखेरि धेरैवटा पार्टी भए नेपालमा, पार्टी खोल्नु सबलाई स्वतन्त्रता छ, तर एउटै मात्र अहिलेसम्म भएका नेपालको मन लाग्ने, आँखाले भ्याएसम्म हेर्नु मन लाग्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै अहिलेसम्म छ र पछिसम्म पनि यो रहोस् भन्ने मेरो शुभकामना छ।
तपाईँले शीर्ष नेताहरूको चाहिँ उदाहरण दिइसक्नुभयो होइन, पार्टीको लिडर, पार्टीको चाहिँ अध्यक्षको उदाहरण त दिइसक्नुभयो।
हजुर हजुर,
भोलि गएर हर्क साम्पाङ पनि त्यही बाटोमा जाने सम्भावना कतिको देख्नुहुन्छ त तपाईँ?
त्यो त यस्तो हुन्छ, यो पशु होइन मानव हो, मानवमा आँखा हुन्छ, आँखामा ब्रेन मिसिया हुन्छ। त्यो ब्रेनले अब हेरौँ अहिलेसम्मको नतिजा मेरो साहबको एकदम राम्रो छ, एकुरेट छ। उहाँको भनाइ नै छ नि, तपाईँको एक पैसामा घोटाला गर्दैन। अहिलेसम्म 3 वर्ष क्रस भयो, उहाँको घोटाला भनेको कसैले पनि निकाल्न सक्नुहुन्न। र हिजो जस्तो उहाँ पत्थर भएर आउनु भएको छ, आज त्यही पत्थर तपाईँको चाहिँ नि हिरा भएको छ। मेरो भनाइ चाहिँ उहाँ सदैव हिरा हुन् र हामीले आउने पुस्ताले पनि हर्क साम्पाङ एउटा हिरा थियो भन्ने एउटा उदाहरण होस् र यसको उदाहरण तपाईँले मैले भन्दा पनि संसारले र आउने दिनहरूमा पनि गरोस् भन्ने मेरो शुभकामना पनि छ।
अब हिजो हर्क साम्पाङ एक्लै स्वतन्त्र थियो, उहाँले बोलेको, उहाँले भनेको एकल निर्णय पनि हुन्थ्यो, उहाँको निर्णय नै हुन्थ्यो कि। अब त अहिले पार्टी गठन भयो, पार्टी गठन भइसकेपछि अब हर्क साम्पाङ जस्तै मान्छे त आउन सक्दैन, कति स्वार्थ लिएर आएका हुन्छन् श्रमदाता, अभियन्ता। र अहिले धरानको परिवेशमा पनि एक दुईजना निस्किसकेको छ त्यस्तो, होइन, असन्तुष्टि पक्ष निस्किसकेको छ, स्वार्थ अथवा उहाँहरूले खोजेको जस्तो पद नपाउँदा अथवा उहाँहरूले भनेको जस्तो नहुँदाखेरि यो असन्तुष्टि पक्ष आइरहेछ। अब उहाँहरूलाई चाहिँ तपाईँको के सन्देश छ त? मेयर साहबलाई के सन्देश छ? पार्टी अध्यक्षलाई, उहाँ जस्तो जोडिएर आउने कार्यकर्ता अथवा श्रमदातालाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ त?
यो यस्तो, मैले तपाईँलाई अघि जुन हामीले स्टार्ट गर्दाखेरि पनि मैले भनेको थिएँ, हिजो स्वतन्त्र एकजना व्यक्ति हुनुहुन्थ्यो हर्क साम्पाङ, आज देशैभरिको हर्क साम्पाङ हुनुभएको छ र संसारलाई चिनाउने एउटा प्रमाणपत्र पाइसक्नु भएको छ। भनेको कारण के त भन्दाखेरि हिजो हर्क साम्पाङ हुनुहुन्थ्यो, आज विधान छ क्या। पार्टी चल्ने भनेको व्यक्तिले होइन। र तपाईँले जुन प्रश्न गर्नुभयो व्यक्तिको हिसाबले गर्नुभयो, त्यो प्रश्न आफ्नो ठाउँमा ठिक होला, तर पार्टी चाहिँ विधानले चल्ने, सबै पार्टीको विधान हुन्छ। जस्तो देशको संविधान जस्तै तपाईँको विधान। हिजो धरान स्वतन्त्र नागरिक समाजले हर्क साम्पाङ भनेर एउटा स्वतन्त्र काम गर्नु पाएको थियो भने अब आउने श्रम संस्कृति पार्टीको चाहिँ विधानले काम गर्ने हो। देशैभरिको 77वटा जिल्लामा हर्क साम्पाङ पुग्न सक्दैन। मानिलियो ऊ महिनै पछि एउटा जिल्लामा गयो भने पनि तर एकै महिनामा सबै जिल्लामा काम गर्ने दिन पनि आउँछ, भनेको सेकेन्डमा आउँछ कि पार्टी भनेको। तपाईँको 77वटा जिल्लामा कार्यक्रम गर्नु पर्यो भने 77वटा जिल्लामा त हर्क साम्पाङ जानु सक्दैन। अब भनेको चाहिँ त्यसलाई के भन्नु खोजेको मैले भन्नुहुन्छ भने 77 जिल्लामा हर्क साम्पाङ बस्नु सक्छ, तर उसको विधान बस्ने हो, त्यसको नियमावली बस्ने हो। विधानभित्र हर्क साम्पाङलाई पनि कारवाही हुन्छ। यो होइन कि पार्टी खोलिसकेपछि पार्टीको प्रेसिडेन्टले चाहिँ तपाईँको अनैतिक काम गर्यो भने, अनैतिकता काम गर्यो भने, पार्टीको विधानलाई मिचेर काम गर्यो भने उसलाई पनि त कारवाही हुने विधानले लेखेका हुन्छ नि त। नेपालको संविधान मुलुकी ऐनले चाहिँ भने जस्तो नेपालको प्रधानमन्त्रीलाई पनि, नेपालको राष्ट्रपतिलाई पनि, नेपालको न्यायालयलाई पनि कारवाही गर्ने चाहिँ संविधान हुन्छ। भनेको त्यो संविधान चाहिँ गतिलो हुनुपर्छ। जस्तो अहिले 2072 सालको संविधानलाई हामीले मानेर काम गरिराखेका छौँ। अहिले मेयर साहबले पार्टी दर्ता गर्दाखेरि पनि 2072 सालका संविधानलाई टेकेर धारा उपधारा लाएर नै गर्नुभएको छ। तर 2072 सालको संविधानलाई हामीले जहिले पनि यो एक्सचेन्ज गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेको छौँ। कारण के त भन्दाखेरि 2072 सालको संविधान र 1910मा लेखेको संविधान मिल्दोजुल्दो एकै खालको भएको हुनाले, नेपाली नागरिकको हितमा नभएको हुनाले हामीले यो संविधानलाई चाहिँ एक्सचेन्ज गरेर आउनुपर्छ भन्दै गर्दाखेरि आज त्यो संविधानलाई टेकेर मेरो साहबले पार्टी दर्ता गरेर आइराख्दाखेरि त के गर्नु पर्यो भन्दाखेरि त्यसलाई मान्नु पर्यो। जस्तो योभन्दा अगाडि जेनजी आन्दोलन भइराख्दाखेरि मेयर साहबले म प्रधानमन्त्री हुन्छु भनेर जानु पनि भएको थियो, धेरैपल्ट दुईपल्ट जानुभएको थियो, तर उहाँलाई बनाउनु भएन। त्यो दुर्भाग्यको कुरो। हामी त के गौरव गर्छौँ भन्दाखेरि एउटा राईको छोराले मलाई प्रधानमन्त्री थियो, म देश चलाउँछु भनेर जाँदाखेरि राज्यले डरायो। तर अरूले जे भन्छ मलाई थाहा छैन, तर मेरो तर्क गर्नु पर्दाखेरि, मैले भन्नु पर्दाखेरि, मैले देखेका कुरा र मैले जानेको कुरा त के भन्दाखेरि एउटा राईको छोराले पनि मलाई देऊ देश, म देश चलाएर देखाइदिन्छु भन्ने कुरो चाहिँ प्रुफ गरौँ नि त है। त्यो भएको हुनाले अहिले खोलेको पार्टी लेजेन्ड हो, ब्रान्ड हो। यो ब्रान्डलाई बनाउनुको लागि र यो ब्रान्डलाई बचाइराख्नुको निमित्त, यो ब्रान्डलाई चाहिँ सदैव कायम गर्नुको निमित्त चाहिँ मेयर साहबले मेजर 5 हुन्छ सङ्घीय सभाका, त्यो मेजर 5ले चाहिँ यसको विधान यति राम्रो, यति बलियो, यति कञ्चन, यति हिरा बनाएर लेख्नु पर्यो। जस्तो लिकनलाई ढुङ्गा दिँदा हिरा बनायो भने जस्तो उहाँहरूले पनि यो हर्क साम्पाङ यो नागरिक भन्ने होइन क्या, त्यो संविधान चाहिँ त्यस्तो खालको हुनु पर्यो, त्यसको जुन धारमा जानु पर्यो। सङ्गठन भनेको चाहिँ विधानले चलाउने हो। त्यो भएको हुनाले मलाई त अलिकति पनि त्यस्तो हुन्छ जस्तो लागेको छैन र मलाई त्यस्तो लाग्दैन पनि। मेयर साहबले उहाँ एजुकेट हुनुहुन्छ, उहाँ एउटा लेजेन्ड हो, एउटा ब्रान्ड पनि भएको हुनाले उहाँले यो विधान चाहिँ 3 करोड नेपाली अट्ने र 3 करोड नेपालीले चाहिँ एउटा खेल्ने रमाउने फिल बनाउनुहुन्छ भन्ने मेरो मनले भनेको छ र मैले सोचेको छु। लाग्छ यही काम गर्नुहुन्छ र गर्नुहोस् भन्ने मेरो आग्रह पनि गर्न चाहन्छु।
तपाईँले छर्लङ्गै उत्तर दिनु भएन क्या। मैले जति पनि भनेको छु, अहिले श्रमदानमा अभियानमा जोडिरहेका श्रमदाताज्यूहरू होइन, आज एकाएक पार्टी बनिसकेपछि र नगरसभाको तदर्थ नगर समितिको चाहिँ नगरसभा बसिसकेपछि त पद को चाहिँ तलमाथि भएपछि, हेरफेर भएपछि, बाँडफाँड भएपछि त्यसमा मात्रै असन्तुष्टि पछि निस्किसकेको छ।
सभा नगर तदर्थ नगर
यस्ता पक्षहरू अहिले आइसकेको छ बाहिर। यस्ता मान्छेलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरो हो क्या मेरो।
यो त यस्तो छ नि, यो त यस्तो छ सर, तपाईँको जुन प्रश्नसँग जुदाएको कुरा त्यो सदैव मेयर हर्क साम्पाङलाई मात्रै भइराख्ने कुरो होइन। यो जति पनि नेपालमा भएको पार्टीहरू छन् त्यसमा सबै राम्रै छ भन्ने छैन। अब यसमा पनि हामी तपाईँको चाहिँ 300 जना, 400 जना, 500 जना श्रममा जान्छौँ, दिनभरि खन्छौँ। अब तपाईँले दिनभरि भिडियो गर्दाखेरि के याद गर्नु भएको छ भन्नुहुन्छ भने मैले पनि क्यामेरा बोकेर हिँड्छु। त्यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने कोही तपाईँको पानी मात्रै खाएर पनि दिनभरि खनेर आउनेछ, कोही हल्लेर हिँड्ने मात्रै छ होइन, कोही मेयरको पुच्छर मात्रै भएर हिँड्ने छ। अब मैले सबैभन्दा अगाडि चाहिँ म के भन्छु भन्दाखेरि मेयर साहबसँग फोटो खिच्नु पाएन भने रिसाउने मान्छेहरू थुप्रा छन् होइन। मैले 3 वर्षको पिरियडमा जानेको कुरो। अब पार्टी खोलिसकेपछि त्यसमा पदिया हैसियतले उहाँहरू रुष्ट हुने त थुप्रो छ। तपाईँले त अलिअलि मात्रै भन्नुभयो, यहाँ त तपाईँको अहिले फिल्टर हुनुलाई त नि तपाईँको यति थुप्रो जान्छ नि, नगरसभादेखि जान्छ, जिल्ला सभादेखि जान्छ, प्रदेशदेखि जान्छ। सबैभन्दा विवाद भनेको माथि सङ्घीय सभामा हुन्छ। यहाँ त काम गर्नु मान्छेलाई त कसैलाई पनि रहर छैन। यहाँ बस्यो भने हर्क साम्पाङले दिनै पछि ढुङ्गा बोकाउँछ। अनि सङ्घीय सभामा जानु पाइयो भने चाहिँ के हुन्छ भन्दाखेरि म ठुलो मान्छे हुनु पाऊँ भन्ने त थुप्रोको सोच छ। जस्तो तपाईँले भन्दै हुनुहुन्छ मेयर साम्पाङको टिमदेखि यसरी रुष्ट हुँदैछ, यो त 2-3 जना मात्र अहिले धरानमा छ। अबको 5 देखि लिएर 6 महिनामा सैकडौँ हुन्छ। पदले नअगाएका मान्छे भोका पेतहरू थुप्रा छन्। अब नाम अहिले नलिउँ, कुनै दिन नामै लिउँला होइन। हिजो तपाईँको ब्रुक ब्रुक उफ्रेर हर्की यता फर्की भन्नेहरू आज हर्क साम्पाङलाई जिउवा गर्नेहरू थुप्रो छ नि। यो सबैभन्दा जिउवा गर्ने मान्छे खतरा। यसले चाहिँ न आफू पनि बन्छ न अरूलाई पनि बन्न दिन्छ। त्यो भएको हुनाले जो जसलाई राजनीतिमा आउनुपर्छ, मेयर साम्पाङकोमै आउनुपर्छ भन्ने छैन। ल ठिक छ, आज श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गरेको छ, मेरो त उहाँहरूलाई त के सल्लाह छ भन्नुहुन्छ भने तपाईँहरू नआत्तिकन काम गर्नुहोस्, लक्ष्यमा पुग्नुहुन्छ। तर हिजो काङ्ग्रेस, एमाले, माओवादी चारेर आउने जति पनि साथीहरू हुनुहुन्छ, हर्क साम्पाङभन्दा अरू उपरान्त सबै पार्टीबाटै चारेर आएका हुन्। तर अब चाहिँ हिजो काङ्ग्रेस, एमाले, माओवादी जस्तो होइन, तपाईँहरूले बानी सुधारेर कैदीले पनि जेलमुक्त भइसकेर आएपछि 100 जना कैदी छ भने 50 जना चाहिँ सुत्रेर आउँछन् र त्यो 50 जना कैदी सुत्रेर आएकोमा चाहिँ यहाँहरू परोस् र तपाईँहरूले यो श्रम संस्कृति पार्टीभित्र चाहिँ ढुङ्गा बोक्छु, म देश बनाउँछु भनेर आउनुभएका साथीहरूलाई चाहिँ मेरो भित्र मनदेखि नै नमन अनि नमस्कार पनि छ। तर जुन साथीहरू लोभी पापी हुनुहुन्छ, हिजो पार्टीदेखि कति त विद्रोह गरेर आउने साथीहरू पनि छन् भने कति हर्क साम्पाङको टिमभित्र अरू पार्टीबाट परिचालन भएर आउने साथीहरू धेरैजना छ। अहिले नाम नभनौँ, कुनै दिन म नामै खोलेर भनिदिउँला। यसमा सङ्घीय सभादेखि नगरसभासम्म नै त्यस्ता मान्छेहरू अहिले घुसिसकेका छ। अब त्यो मेयर साहबलाई मैले पटक पटक भनेको कुरो चाहिँ के छ भन्नुहुन्छ भने विधान राम्रो बनाउनु भनेको चाहिँ ती त्यस्ता मान्छेहरूको ढाड सोझाउनु हो। त्यसमा फेरि मेयर साहबको पनि सोझिन्छ गल्ती गर्यो भने। र त्यो भएको हुनाले पटक पटक कारबाहीमा परेर आएका साथीहरू सङ्गठनमा आएर म सुध्रिन्छु भन्छ भने ठिक छ, तर उहाँहरूको त्यस्ता हाउभाउ आयो भने चाहिँ उहाँहरूलाई जहाँ उभ्यो त्यहीँ नै कारवाही गर्ने उहाँहरूले विधान बनाउनुपर्छ। त्यति बनाउनु भयो भने यो सङ्गठन लङ लास्टिङसम्म जान्छ र गन्तव्यमा पुग्छ। यदि त्यस्ता समय विधान बनाउनु सक्नु भएन भने चाहिँ मेयर साहबलाई ठुलै घाटा हुन्छ भनेर र आउने साथीहरूलाई पनि मेरो welcome पनि छ। र त्यस्तो विद्रोह गर्ने साथीहरूलाई कसैलाई विद्रोह नगरिकन तपाईँहरू आफ्नो स्वतन्त्रतामा बाँच्दिन म अनुरोध पनि गर्न चाहन्छु।
अब तपाईँलाई म एउटा अन्तमा एउटा प्रश्न सोध्न चाहन्छु। अहिले अब युवाको ढुकढुकी देशले चाहेको, 3 करोड नेपालीकोले चाहेको, आँखामा बसेको काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहज्यूले अस्ति राति एकाएक 12 बजे राति स्ट्याटस लेख्यो र 10-15 मिनटमै डिलिट गर्यो र अश्लील थियो यो स्ट्याटस भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ त?
यो ठ्याक्कै तपाईँले प्रश्न गर्नुमा अलिकति गाली पनि आउँछ होला, म गाली सहनु तयार छु। यो ठ्याक्कै मैले हालेको 9 मिनटमा हेरेको थिएँ मैले, अनि मैले केही साथीहरूलाई हाली पनि दिएँ मेसेन्जरमा पनि, हेर्नुहोस् है यो बालेन बौलाएछ भने। अब त्यति बेला पनि बालेनका टिमका साथीहरूले मलाई धेरै गाली गर्नुभएको थियो। त्यसको ठ्याक्कै 17 मिनटमा उहाँले क्लियर गर्नुभएको छ, डिलिट गर्नुभएको छ। त्यो ठ्याक्कै मैले त्यो उसको अरू स्क्रिनसट गरेर राखेको छु। अनि त्यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने कतिजना मान्छेले भन्थ्यो कि बालेन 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 भन्थ्यो। मैले पनि एक जमानामा चाहिँ बालेन चाहिँ खतरा एजुकेट मान्छे खतरै रहेछ भन्ने खालको सोच पनि बनाएको थिएँ। तर जुन खालको एउटा हर्क साम्पाङ स्ट्याटस हालेरै फेमस भयो, धेरै बोलेरै फेमस भयो। अब घरिघरि त मेरो साहबले पनि नबोल्ने कुरो पनि बोलिदिनुहुन्छ, तर त्यो उहाँको विवेकले सो विवेक नै भन्नुपर्छ। तर जुन बालेन शाहज्यूले जुन लेख्नु भएको थियो, होला भोलिको दिनमा उहाँ प्रधानमन्त्री नै हुनुहोला, तर एउटा छाप चाहिँ के ग्यारेन्टी भयो भन्नुहुन्छ भने जस्तो कुनै पनि चिजको ब्रान्डको नाम हुन्छ क्या, हामीले लाएका लुगा भनौँ जुत्ता भनौँ होइन, आफ्नो ब्रान्ड हुन्छ। बालेन शाहको नाममा चाहिँ जुन अस्तिका ती 17 मिनटका स्ट्याटसले यो उहाँ ब्रान्ड हुनुभयो। अब तपाईँहरू जसरी सोच्नुहुन्छ र बालेन शाहका समर्थन साथीभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि यो कुरो चाहिँ के बुझ्नु पर्यो भने उहाँले हाल्नुभयो, डिलिट गर्नुभयो, तर आम नागरिकले त तपाईँको स्क्रिनसट गरेर राखेको छ, त्यो त कहिले पनि हराउँदैन। त्यो भएको हुनाले धेरै बाठो भयो भने पनि कागले गु खान्थ्यो भने जस्तो हो कि भनेर चाहिँ म भन्छु। अब यहाँभन्दा धेरै नभनौँ पनि होला, धेरै भनौँ भने तपाईँको सञ्जालभित्र तपाईँको यति अहिले त तपाईँको यो हुन्छ नि, अब के कुरै नगरौँ, मान्छेले त अहिले त सजिलो रिप लेख्नु पनि सजिलो है, मुख छाड्नु पनि सजिलो, अब सञ्चार माध्यम छ। त्यो भएको हुनाले हुन्छ मान्छेसँग गल्ती हुन्छ, तर बालेन शाह चाहिँ गल्ती गर्ने मान्छे चाहिँ होइन। यस्तो मान्छेले तपाईँको यो नेपालीको भनाइ छ नि एउटा, भेलबाडी उर्लेको बेला जे पनि हुन्छ भने जस्तो यो त भयो नि त। उहाँको 3 करोड नेपाली उहाँको मन मस्तिष्कमा बसिसकेको एउटा उहाँ लेजेन्ड व्यक्ति, उहाँ एउटा ब्रान्ड पनि हो। त्यो भएको हुनाले उहाँले जुन काम गर्नुभयो, अरूले के भन्छ मलाई थाहा छैन, मेरो तर्फबाट उहाँले गल्ती गर्नुभएको हो, यो गल्ती उहाँले स्वीकार्नुपर्छ र आम माफी पनि माग्नुपर्छ जस्तो मलाई लाग्छ। सञ्चार माध्यमबाट नै उहाँले माग्नुपर्ने हो, अहिलेसम्म माग्नु भएको छैन। उहाँको त्यो अब उहाँले चलेको र अथवा अरूले चलाएको भन्ने कुरो चाहिँ अब उहाँले नै बुझ्ने कुरो। र यसै मिडियाबाट मैले भन्नुपर्दाखेरि तपाईँको मिडियासँग मैले जोडिराख्दाखेरि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह पनि छ, हामी स्वतन्त्र बसे पनि हाम्रो समर्थनमा श्रम संस्कृति पार्टी मनमुटुमा बसिसकेका छ। त्यो भएको हुनाले 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टी अहिले धमाधम सङ्गठन विस्तार भइरहेछ। यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलका साथीले नम्बर पनि छोड्नेछ, तपाईँहरूले पनि नभएका ठाउँमा सङ्गठन विस्तार गर्नुको निमित्त अगाडि कदम चाल्नुहोला र तपाईँहरूको सङ्गठन गठन गर्दाखेरि को कोलाई बोलाउनु हुने मेरो साथदेखि लगायत अन्य साथीहरू हुनुहुन्छ र विभिन्न सुटेबल हुने कहाँ पाइप पर्ने ठाउँमा मेरो साथ पनि आउनुहुन्छ, नआउने ठाउँमा विभिन्न ठाउँमा यसको सङ्गठन खडा गर्ने एउटा वातावरण क्रिएट भइसकेको छ। सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले श्रम संस्कृति पार्टीलाई माया गरेर, ढुङ्गा बोक्ने सम्झेर, माटोलाई माया गरेर यो देशलाई माया गरिदिनु हुने 3 करोड नेपाली नागरिकहरूलाई म नमन नमस्ते गर्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्नु पनि पर्छ। तपाईँहरूसँग गुनगुनाइ राख्दाखेरि तपाईँहरूको समय पनि बर्बाद भइसकेको छ। यसो भन्दै 3 करोड नेपालीहरूलाई श्रम संस्कृति पार्टीमा जोडिने आह्वान गर्दै म तपाईँहरूसँग यो च्यानलबाट बिदा माग्छु। हस्त, धन्यवाद।